नमस्कार, म हेमा जोशी। आजको कक्षामा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज म नेपाली विषय अन्तर्गत भाषा पाठ्यपुस्तक अध्ययन विश्लेषणका आधारहरूको बारेमा चर्चा गर्न गइरहेकी छु। विशेषतः आजको कक्षामा भाषा पाठ्यपुस्तक अध्ययन विश्लेषणका आधारहरूको बारेमा चर्चा गर्नेछु। अब भने लागौं विषयवस्तुतर्फ। कुनै पनि भाषा पाठ्यपुस्तकको अध्ययन विश्लेषण र मूल्याङ्कन त्यसमा हुनुपर्ने आन्तरिक र बाह्य वा परिधीय विशेषताहरूका आधारमा गर्न सकिन्छ। प्रथम त भाषा पाठ्यपुस्तकका आन्तरिक र बाह्य विशेषताहरूलाई नियालेर हेरिन्छ। यसरी नियालेर हेर्दा प्राप्त भएका सकारात्मक र नकारात्मक दुवै पक्षलाई विश्लेषण र वर्णन गरिन्छ। अनि त्यसै वर्णन विश्लेषणका आधारमा कुनै पनि तह र कक्षाका लागि पाठ्यपुस्तक छनौट गर्न सकिन्छ। त्यो सम्बन्धित तह र कक्षाको लागि प्रभावकारी छ वा छैन भन्ने कुरामा निर्णय गर्न सकिन्छ। यस हेराइले भाषा पाठ्यपुस्तकको अध्ययन विश्लेषण र मूल्याङ्कन गर्न चाहिने आधारहरूको संक्षेपमा वर्णन गर्न सकिन्छ। पाठ्यपुस्तक विश्लेषणका आधारलाई दुई भागमा विभाजन गरेर अध्ययन गरिएको छ, जसलाई यहाँ निम्न अनुसार देखाइएको छ। बाह्य आधार र आन्तरिक आधार। बाह्य आधार अन्तर्गत बनोट, अक्षराकार र ठाउँ छोडाइ, छपाई र बधाई, कागतको स्तर, मूल्य, सुलभता रहेका छन् भने आन्तरिक आधार अन्तर्गत विषयवस्तु अर्थात् पाठ्यवस्तु, विधाको छनौट, पाठको प्रस्तुतिकरण र विविधता, भाषा, चित्र, नमुना अभ्यास र अन्यमा विभाजन गरिएको छ। बाह्य आधार। बाह्य आधार भन्नाले यस अन्तर्गत पाठ्यपुस्तकको बनोट, अक्षरको आकार र ठाउँ छोडाइ, कागतको स्तर, मूल्य सुलभता, विषयसूची र मूल्यसूची जस्ता कुराहरू कति उपयुक्त छन् भन्ने कुराको अध्ययन विश्लेषण र मूल्याङ्कन गरिन्छ। अनि त्यसै मूल्याङ्कनलाई पाठ्यपुस्तकको छनौटको पनि आधार बनाइन्छ। बाह्य आधार अन्तर्गत पर्ने कुराहरूलाई निम्न अनुसार चर्चा गरिन्छ। बनोट। बनोट भन्नाले पाठ्यपुस्तकको आवरणका साथै आकार प्रकारलाई बनोट भनिन्छ। भाषा पाठ्यपुस्तकको बाहिरी पृष्ठ पाठ्यवस्तुलाई सङ्केत गर्ने प्रकारको हुनका साथै आकर्षक रङ र बाक्लो कागजको हुनुपर्छ। सकेसम्म आवरण पृष्ठ पानी कागतले मारेको हुनुपर्छ। भाषा पाठ्यपुस्तकको आकार ससाना विद्यार्थीहरूका र ठूला कक्षाका विद्यार्थी सबैलाई उनीहरूलाई उपयुक्त हुने वा बोक्न सहज हुने खालको हुनुपर्दछ। दैनिक 7-8वटा घन्टीको 7-8वटा पुस्तक र साथमा 7-8वटा कापी बोक्दा विद्यार्थीहरूलाई भारी भएको अनुभव नहोस् भन्ने हिसाबले पनि सोचिनु आवश्यक देखिन्छ। अक्षरको आकार र ठाउँ छोडाइ। अक्षरको आकार र ठाउँ छोडाइ भन्नाले विभिन्न तह र उमेरका निम्ति तयार गरिने भाषा पाठ्यपुस्तकमा प्रयोग हुने अक्षरको आकार र ठाउँ छोडाइमा समेत भिन्नता हुन्छ। विद्यालय तहका पाठ्यपुस्तकमा सामान्यतया निम्न अनुसारका साइजको अक्षर हुनुपर्ने रहेको छ। विद्यालय तहमा पाठ्य सामग्रीको परिच्छेद एकाइ ढाँचा सामान्यतया निम्न अनुसार ढाँचामा रहेको छ, जसलाई यहाँ प्रस्तुत गरिएको छ। छपाई र बधाई। छपाई र बधाई भन्नाले भाषा पाठ्यपुस्तकमा छपाईको निकै महत्त्व छ। छपाईमा प्रयोग हुने मसी, शीर्षक, उपशीर्षक, पाठ तथा अभ्यासमा प्रयोग हुने अक्षरका आकारले पाठ्यपुस्तकको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। पर्याप्त किनारा छोडेर पाठको छपाई गर्नु उपयुक्त हुन्छ। साना कक्षामा दुवैतिर किनारा छाड्नु उपयुक्त हुन्छ भने ठूला कक्षाहरूमा त्यति किनारा छोड्नु नपरे पनि सिलाइ र बधाई गर्दा अक्षर नछोपिने गरी भने छोड्नुपर्दछ। भाषा पाठ्यपुस्तकमा छपाईमा शुद्धता हुनु अनिवार्य छ। पाठ्यपुस्तकको बधाई बलियो धागोद्वारा हुनुपर्दछ। बधाई गर्दा पानाहरू पुरा पल्टाउन मिल्ने हुनु आवश्यक छ। प्राथमिक कक्षाको बधाईमा कडा कागजको प्रयोग गर्नुपर्दछ भने माथिल्लो कक्षाका भाषा पाठ्यपुस्तकमा बधाईमा पातलो कागजको प्रयोग गरे पनि हुन्छ। कागतको स्तर। कागतको स्तर भन्नाले प्राथमिक कक्षाका लागि तयार गरिएका पाठ्यपुस्तक कागत भन्दा माथिल्लो कक्षामा प्रयोग गरिने कागत केही कम स्तरको भए पनि हुन्छ। कागतको स्तरले पाठ्यपुस्तकको स्तर निर्धारण गर्ने भएकाले सेतो, सफा, चिप्लो र बाक्लो कागत प्रयोग गर्नु जरुरी हुन्छ। मैला, खस्रो र पातलो कागतमा नछपाई राम्रो हुन्छ। न त्यसमा पाठकको ध्यान आकर्षण गर्ने शक्ति हुन्छ, न त त्यसमा टिकाउपना नै हुन्छ एवं पाठ्यपुस्तकको कागत गुणस्तरीय हुनु आवश्यक छ। मूल्य। मूल्य भन्नाले नाफामूलक दृष्टिकोणले भन्दा पनि सेवामूलक दृष्टिले पाठ्यपुस्तकको मूल्य निर्धारण गर्नु पर्दछ। पाठकहरूको क्रय शक्तिलाई ख्याल गरी कमभन्दा कम दाममा पुस्तकहरू उपलब्ध हुनु आवश्यक छ। मूल्य कम भएको पाठ्यपुस्तकका क्रेता बढी हुन सक्छन्, मूल्य बढी भएको पाठ्यपुस्तकको क्रेता कम हुन्छन्। किन्न हिचकिचाउनु पर्ने स्थिति नहोस् भनी लागत मूल्यभन्दा केही प्रतिशत मात्र नाफा राखेर पुस्तकको मूल्य निर्धारण हुनुपर्छ। त्यसका लागि सरकारले राहत दिनु जरुरी देखिन्छ। मूल्य निर्धारण गर्दा वस्तु उत्पादनको सिद्धान्तमा आधारित भई गरिनुपर्दछ। सुलभता। सुलभता भन्नाले पठन पाठन हुने सम्पूर्ण क्षेत्रमा पुस्तकहरू यथासमयमा उपलब्ध हुनु पर्छ। शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै बजारमा मात्र नभई दुर्गम गाउँमा पनि पाठ्यपुस्तक पर्याप्त मात्रामा पुर्याउन सरकारी, गैर सरकारी संस्था र व्यक्तिहरू सक्रिय हुनु आवश्यक छ। पाठ्यपुस्तक लिन धाउनु पर्ने, धाउँदा पनि समयमा उपलब्ध नहुने कुराले पढाइप्रति निराश बनाउने र कतिलाई वञ्चित गर्ने हुँदा सुलभ ढङ्गले उपलब्ध हुने गरी वितरणको व्यवस्था गरिनु आवश्यक छ। आन्तरिक आधार। भाषा पाठ्यपुस्तकको वास्तविक गुण यही हो। भाषा शिक्षणको वास्तविक प्रयोजन यसबाट पूरा हुने वा नहुने हुँदा यसको सर्वोपरि भूमिकालाई विशेष महत्त्वका साथ हेर्नु आवश्यक छ। भाषा पाठ्यपुस्तकको प्रस्तुतिगत उपयुक्तताका आधारमा अध्ययन गर्न सकिन्छ। यस अन्तर्गत विषयवस्तु अर्थात् पाठ्यवस्तु। भाषा पाठ्यपुस्तकमा पाठ्यवस्तु अर्थात् विषयवस्तु केन्द्रीय भागका रूपमा रहन्छ। पाठ्यवस्तुहरू भाषा पाठ्यपुस्तकमा विभिन्न साहित्यिक र साहित्येतर विधाहरूसँग सम्बन्धित भएर शीर्षक, उपशीर्षक, शब्दभण्डार, भाषातत्व आदिका रूपमा समेटिएका हुन्छन्। ती पाठ्यवस्तुहरूले भाषिक, संरचनागत, शैलीगत, अभ्यासगत, तथ्यगत, स्तरगत आदि विशेषतालाई अँगालेको हुनुपर्दछ। विधाको छनौट। पाठ्यवस्तु प्रस्तुत गर्ने प्रमुख आधारलाई नै विधा भनिन्छ। विधाकै माध्यमबाट भाषिक लक्ष्य पूरा गरिने भएकाले भाषा शिक्षणमा विधाको सर्वाधिक महत्त्व हुन्छ। विधा छनौट गर्दा विद्यार्थीको भाषिक बौद्धिक स्तर, कक्षा, तह, पाठ्यक्रम, सरलदेखि जटिलको क्रम, शिक्षाको राष्ट्रिय उद्देश्य अनुरूप र विषयगत मर्मको अनुरूपलाई ख्याल गर्नुपर्दछ। भाषा पाठ्यपुस्तकमा विधा अन्तर्गत कविता, कथा, निबन्ध, जीवनी, रूपक, चिठीलाई लिने गरिन्छ र यी विधासँग शब्दभण्डार र व्याकरण पनि समावेश गरिन्छ। पाठको प्रस्तुतिकरण र विविधता। पाठको प्रस्तुतिकरण भनेको पाठ्यवस्तु अर्थात् विषयवस्तुका रूपमा छुट्याइएका विधाहरूलाई व्यवस्थित र वैज्ञानिक अनुक्रममा राख्ने काम हो। भाषा पाठ्यपुस्तकमा विधाको छनौट भइसकेपछि तिनलाई समतलीय र लम्बीय सङ्गठनात्मक ढाँचामा सरलबाट जटिलको क्रममा सिकारुको स्तर, उमेर, रुचि, आवश्यकता र सिकाइको प्रवृत्ति तथा तरिका अनुरूप एक अर्को पाठबीच अन्तर्सम्बन्ध कायम हुने गरी प्रस्तुत गर्नुपर्दछ। भाषिक सिपको अभ्यास र विकासका लागि पाठको प्रस्तुतिकरण र विविधता महत्त्वपूर्ण पक्ष मानिन्छ। भाषा। हरेक पुस्तक, पाठ्यपुस्तक, भाषा पाठ्यपुस्तक लेखनको माध्यम भाषा हो। अझ भाषा पाठ्यपुस्तकमा भाषा साधन र साध्य दुवै हो। पाठ्यपुस्तकमा विद्यार्थीको क्षमता वा स्तरको भाषा प्रयोग गर्नुपर्दछ। भाषा पाठ्यपुस्तकमा भएका विधागत पाठ्यवस्तुहरू भाषिक सिप, समझ र क्षमता अभिवृद्धिका लागि उपयोगी गरिने मुख्य सामग्री भएकाले पाठ्यक्रमको अपेक्षा पाठ्यवस्तुको प्रवृत्ति अनुरूप सरल, आकर्षक एवं रुचिपूर्ण भाषाको प्रयोग भएको हुनुपर्दछ। चित्र।
भनिन्छ, सयौं शब्दहरूले बोल्न नसकेको कुरा एउटै चित्रले बोल्न सक्छ। त्यसैले हरेक पाठ्यपुस्तकमा चित्रको धेरै महत्त्व हुन्छ। पाठ्यपुस्तकमा सान्दर्भिक र आकर्षक चित्रहरूको व्यवस्थापन गर्नाले पाठ्यवस्तुको पठनपाठन धेरै सरल, सहज र स्पष्ट हुन्छ। यसरी राखिने चित्रहरू पाठ्यवस्तुको आशय, सिकाउन खोजिएको सिप, विषयवस्तु ज्ञान तथा धारणा अनुकूल हुनुपर्दछ। साथै यी चित्रहरू सफा, आकर्षक र पाठ्यवस्तु अनुकूल सुहाउँदो आकारमा हुनुपर्दछ। नमुना अभ्यास। नमुना अभ्यास भन्नाले पटक पटकको अभ्यासबाट मात्र कुनै पनि काम निपुण भइन्छ। भाषा पाठ्यपुस्तकको उद्देश्य पूरा गर्न र भाषिक उपलब्धि हासिल गर्न तोकिएका विषय तथा विधाहरूमा पर्याप्त अभ्यासको आवश्यकता पर्दछ। भाषा पाठ्यपुस्तकमा अभ्यासका लागि सुनाई, बोलाइ, पढाइ, लेखाइ गरी चार क्षेत्रहरू छुट्याइएका हुन्छन्। पाठ्यवस्तु तथा विधासँग नमुना अभ्यास अन्तर्सम्बन्धित हुनुपर्दछ। अन्य भाषा पाठ्यपुस्तकमा माथि उल्लेखित विभिन्न पक्षहरू बाहेक भूमिका, विषयसूची, शब्दसूची, सन्दर्भसूची, सङ्केत, शिक्षक अभिभावकलाई निर्देशन, प्रकाशक, संस्था, लेखक आदि विविध कुराहरू रहेका हुन्छन्। यी कुराहरू पनि उपयुक्त ढाँचामा संयोजन हुनुपर्छ, जसले गर्दा पाठ्यपुस्तक प्रयोग गर्न सरल र हेर्दा आकर्षक देखिन्छ। भाषा पाठ्यक्रमको दायराभित्र रहेर त्यसकै अपेक्षा अनुरूप एउटा निश्चित तह र कक्षाका लागि भाषिक सिप, संज्ञानात्मक सिप र व्याकरणात्मक आधारभूत कुरा सिकाउने उद्देश्यले विद्यार्थीको योग्यता, क्षमता र आवश्यकता अनुसार तोकिएका विशेषज्ञद्वारा निर्धारित पाठ्यांशहरू समावेश गरी तयार पारिएको महत्त्वपूर्ण पाठ्य सामग्री नै भाषा पाठ्यपुस्तक हो। निष्कर्षमा भन्नुपर्दा भाषा पाठ्यपुस्तकका बारेमा विस्तृत चर्चा भइसकेकाले यहाँ भाषा पाठ्यपुस्तक अध्ययन विश्लेषणका आधारमा पाठ्यक्रमले तोकेका उद्देश्यहरू परिपूर्ति हुने किसिमले पाठ्यपुस्तक निर्माण गरिनुपर्दछ। विद्यार्थीको सिकाइको प्रयोजन र आवश्यकता पूरा गर्न सक्ने किसिमको पाठ्यपुस्तक निर्माण गर्नु आवश्यक देखिन्छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? अवश्य पनि यो भिडियोले तपाईहरूको अध्ययनलाई थप सहयोग पुग्नेछ भन्ने मैले आशा लिएकी छु। नेपाली विषय सम्बन्धी यी र यस्ता यस्तै आकर्षक एवं प्रभावकारी भिडियोहरू आगामी दिनहरूमा हेर्न चाहनुहुन्छ भने यसका लागि मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। नयाँ भिडियोको जानकारीको लागि नजिकैको घन्टी थिच्नुहोला। लाइक कमेन्ट गरेर थप हौसला बढाई सहयोग गरिदिनुहोला। धन्यवाद।